हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई चाहिँ सिम्पल कुर्ता कटिङ गरेर देखाउन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। भिडियो पुरा हेर्नुभयो भने चाहिँ अनि केही हजुरहरूले चाहिँ जानकारी पाउन सक्नुहुनेछ। अनि यो चाहिँ कुर्ताको पिस हो, एकदमै सिम्पल र राम्रो पनि छ यो कपडा। अनि यसबाट चाहिँ म कुर्ता निकाल्छु। यो चाहिँ हाम्रो कुर्ताको पिस भयो। अनि चाहिँ यसरी दिएको छ। अनि त्यसपछि यो चाहिँ हाम्रो सुरुवालको कपडा। सुरुवालको कपडा पनि एकदमै सिम्पल रेडिमेड स्टाइलकै कपडा छ यो कुर्ता सुरुवालै। यसबाट चाहिँ म सुरुवाल निकाल्ने छु। यो चाहिँ हाम्रो सुरुवालको कपडा भयो। अनि सबैभन्दा पहिला चाहिँ म प्लाजो कटिङ गरेर देखाउने छु, एकदमै सजिलो सिम्पल तरिकाबाट। सबैभन्दा पहिला चाहिँ कपडालाई हामीले उल्टो साइडमा बनाउने। हजुरहरूले चाहिँ धेरै भन्नुभएको थियो कपडा कटिङ गर्दा कसरी राख्ने भनेर पनि देखाउनु भन्नुभएको थियो। आज म कपडा कटिङ गर्दा चाहिँ राख्ने तरिका चाहिँ बताउँदैछु। यो चाहिँ मैले यसरी यो लम्बाइबाट चाहिँ डबल फोल्ड गरेँ। डबल फोल्ड गरेर चाहिँ यसलाई अब यसरी चार दोबर गर्ने। यो चाहिँ हामीले एक सिलाइ प्लाजो भन्छौँ नि, त्यो प्लाजो कटिङ गर्न गइरहेको छु। त्यसपछि कपडालाई चाहिँ यसरी चार फोल्ड गरेर राखेँ। मैले चाहिँ यो कतिमा चार फोल्ड गरेँ भने मेरो हिप जति छ त्यसलाई चार भाग गरेर त्यसमा चाहिँ 5 इन्च प्लस गरेर राख्न सकिन्छ। त्यसपछिबाट यसरी एउटा चाहिँ सिधा सिलाइ दिने। त्यसपछि आफ्नो मोता कति फोल्ड गर्नुहुन्छ, 1.5-2 इन्च कपडाको अनुसार, कपडा कति छ तपाईँको त्यही अनुसार राख्नुहोला। त्यसपछिबाट चाहिँ मोता चाहिँ मेरो 20 इन्च छ, 20 को आधा 10 हुन्छ भने त्यसमा 1 इन्च सिलाइ भाग प्लस गरेर मैले 11 इन्च लिएको छु। त्यसपछिबाट सुरुवालको लम्बाइ लिएँ। अनि त्यसपछि सबै ड्राफ्ट गरेर चाहिँ मैले कटिङ गरिदिनेछु र मैले कति कति लिएँ भनेर हजुरहरूलाई देखाउने छु। मैले चाहिँ यसरी सुरुवाल कटिङ गरेँ। अनि त्यसपछि यसको चाहिँ मैले पहिला चाहिँ इलास्टिक राख्नको लागि माथि इलास्टिक फोल्ड गर्नको लागि चाहिँ मैले 1.5 इन्च लिएको छु। यसरी पहिला माथि 1.5 इन्च लिने, त्यसपछि यहाँ तलबाट चाहिँ फेरि आफ्नो सुरुवालको लम्बाइ लिने। अनि यहाँ तल चाहिँ मैले 1.5 इन्च अघि हजुरहरूलाई देखाइसकेको फोल्ड गर्नको भाग। हजुरहरूलाई चाहिँ आफ्नो कपडा जति छ राख्न सक्नुहुन्छ, 2-3 इन्च पनि राख्न सक्नुहुनेछ। र मोता पनि मैले राखिसकेँ है। अब यो माथि हिप भाग चाहिँ मैले कसरी लिएँ भने हिप चाहिँ मेरो 38 इन्च छ, 38को 9.5 इन्च लिएँ पहिला चार भाग गरेर हिपलाई। अनि त्यसपछि 3 इन्च एक्स्ट्रा, 2.5देखि 3 इन्च एक्स्ट्रा लिन सक्नुहुनेछ। यो चाहिँ लुज, हल्का लुज प्लाजो नै हुनेछ है। त्यसपछि यहाँ माथि जति छ त्यति नै यहाँ लिनेछु। अनि यो सिधा लाइन तानेर अनि यहाँ फेरि 1.5देखि 2 इन्च चाहिँ 2.5 इन्च चाहिँ हामीले यसरी राखेर हल्का गोलाई सेप दिने र यसलाई चाहिँ कटिङ गरिदिने। हाम्रो यो प्लाजो चाहिँ रेडी भयो। यसो गरेपछि एकदमै सिम्पल प्लाजो हामीले यसरी रेडी गर्न सकिन्छ। अनि मैले थुप्रै प्लाजोहरू पनि अपलोड गरेको छु, हेर्न सक्नुहुनेछ भिडियोहरू है। अब हाम्रो कुर्ताको पालो, सुरुवाल चाहिँ कटिङ गरिसक्यौँ प्लाजो। अब हाम्रो कुर्ता कटिङ गर्नको लागि चाहिँ पहिला कपडालाई यसरी यो चाहिँ अगाडि र पछाडिको पाटा एकै ठाउँमा दिएको छ। पहिला हामीले यसलाई चाहिँ दुईवटा पल्लामा चाहिँ छुट्याउनु पर्यो, अगाडि पल्ला र पछाडि पल्ला छुट्याउनुको लागि चाहिँ हामीले यसरी ठ्याक्कै बिचमा चाहिँ हामीले यसरी कटिङ गरिदिने। त्यसपछि सबैभन्दा पहिला चाहिँ हामीले अगाडिको पाटोमा ड्राफ्ट गर्नुपर्छ। हजुरहरूले चाहिँ यो बोर्डर निकालेर कटिङ गर्नुभयो भने हुन्छ। यो बोर्डर राखेर कटिङ गर्दा चाहिँ यो बोर्डरलाई चाहिँ एकदमै बिचमा पारेर चाहिँ हामीले कटिङ गर्नुपर्छ यो चाहिँ। अनि यसरी मैले चाहिँ यो अगाडिको पाटा कटिङ गरिसकेँ। अब फेरि पछाडिको पाटा लिने, त्यसलाई यसरी डबल फोल्ड गरेर अनि फेरि त्यो जुन अघि हामीले अगाडिको पाटा कटिङ गरेको छौँ नि त्यसलाई यही माथि छापेर चाहिँ जस्ताको तस्तै कटिङ गर्नुपर्छ है। यसरी डबल फोल्ड गरेर अनि यही माथि छापेर अब हामीले चाहिँ यसलाई चाहिँ यहाँ तिराहरू पनि एकदमै मिलाएर कटिङ गर्नुपर्छ। मैले कति कति लिएको छु तिरा काखी भनेर चाहिँ त्यो पनि म भन्ने छु, हजुरहरूलाई चाहिँ देखाउने छु। कटिङ गर्दा चाहिँ जहिले पनि हामीले अगाडिको पाटा कटिङ गर्दा चाहिँ काखी काट्दाखेरि चाहिँ जहिले पनि पछाडिको पाटाको पहिला काखी कटिङ गर्ने, त्यसपछि छापेर पछाडि पाटाको निकालिसकेपछि कपडा निकालिसकेपछि मात्रै फेरि अगाडिको काखी चाहिँ हामीले छाट्नुपर्छ जहिले पनि। मैले चाहिँ यसरी यो कुर्ता चाहिँ हाम्रो कटिङ गरिसकेँ अगाडिबाट पछाडिबाट दुवै। अनि यसको डिजाइन चाहिँ हामीले बिचमा राखेर कटिङ गरेको थियौँ नि त। अनि यो बोर्डर चाहिँ हाम्रो एकदमै यसरी बिचमा आउँछ। अब यहीँनिर चाहिँ हामीले यसलाई यो बिचमा पारेर कटिङ गरिसकेपछि अनि यहाँ चाहिँ हामीले यसरी गला चाहिँ आफूलाई कुन डिजाइन मनपर्छ यसमा भी गला, मन्दिर गला, हजुरहरूलाई जस्तो मनपर्छ त्यही अनुसारले गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ गोल गला बनाउने छु। अब त्यसपछिबाट चाहिँ मैले यसमा चाहिँ गला पनि कटिङ गरिसकेँ र मैले कति कति गला कटिङ गरेँ भनेर हजुरहरूलाई देखाउने छु। सबैभन्दा पहिला चाहिँ मैले यसरी यसको लम्बाइ कति इन्च लिएँ भनेर देखाउने छु होइन।
लम्बाइ चाहिँ मैले यसको फुल लेन्थ लिएको छु। यसमा तल गोटापट्टि दिएको थियो, त्यसलाई चाहिँ मैले सिलाउनु नपर्ने गरेर चाहिँ फुल लेन्थ यसको लिएँ। अनि यसको काखी 7 इन्च लिएको छु भने तिरा पनि 7 इन्च लिएको छु। कम्मर लम्बाइ 14.5 इन्च, हिप लम्बाइ चाहिँ 21 इन्च लिएको छु। हजुरहरू पनि आफ्नो नाप अनुसार लिन सक्नुहुनेछ। अनि यसरी यो चाहिँ अगाडि चाहिँ यसरी गोटापट्टि दिएको छ नि त, अनि यसलाई चाहिँ यत्तिकै राखेँ। अनि पछाडिको पाटामा चाहिँ मेरो 1 इन्च मात्रै उब्रो सिलाइ भएको लागि मैले त्यति नै राखेको छु। कपडा मेरो यति नै थियो। अनि यो चाहिँ हाम्रो पछाडिको पाटाको लागि 1 इन्च सिलाइ भएको राखेँ है। अगाडिको पाटोमा चाहिँ तल मोता चाहिँ यसको सिलाउनु पर्दैन। अनि अब मैले यसको छाती घेरा चाहिँ कति कति लिएको छु भनेर पनि देखाउँछु हजुरहरूलाई। अनि तिरा चाहिँ मैले यसको 7 इन्च र काखी पनि 7 इन्च लिएको छु, किनकि पछाडि यसको नर्मल गला छ, 4 इन्च गला छ। अनि छाती चाहिँ आफ्नो कति छ त्यही अनुसार नापेर 4 भाग गरेर लिने। मेरो चाहिँ 38 साइजको लागि चाहिँ मैले 9.5 इन्च लिएको छु। हजुरहरूको पनि नाप कति छ त्यही अनुसार लिन सक्नुहुन्छ। यदि हजुरहरू चाहिँ फुल नापेर चाहिँ यसमा कति लुजिङ राख्ने, कति यसमा प्लस गर्ने भनेर चाहिँ त्यो पनि सोध्नुहुन्छ भने एउटा म राम्रो भिडियो बनाएर लिएर आउँछु। हजुरहरूले चाहिँ जति बडीमा कसरी नाप्नुहुन्छ त्यो नाप अनुसारले पनि कपडा कटिङ गर्नुपर्छ। अनि जति छ कम्मर 4ले भाग गरेर राख्ने कति छ, अनि हिप पनि हाम्रो कति छ 4ले भाग गरेर राख्ने। मेरो चाहिँ 38 इन्च छ, 38लाई चाहिँ 9.5 इन्च राख्ने। त्यसपछि यो कम्मर हिपमा जति लिएको छु नि मैले तल फेरामा पनि त्यति नै लिन्छु। हाम्रो टप्सहरू चाहिँ स्ट्रेट हुन्छ नि त, त्यही अनुसारले यसलाई पनि स्ट्रेट राख्नु, जति हिप छ त्यति नै राख्ने। अनि सिलाइ भाग 1.5 इन्चदेखि 2 इन्च एक्स्ट्रा प्लस गर्न सकिन्छ यति। अनि मेरो चाहिँ यो मैले 7 इन्च तिरा राखेको थिएँ नि, 3 इन्चको गला कटिङ गरेर मेरो चाहिँ यहाँ 4 इन्च छ यसरी। अनि 4 इन्चको मेरो तिरा बाँकी छ, 3 इन्चको चाहिँ मैले गला कटिङ गरिसकेँ। गला कटिङको पनि थुप्रै भिडियोहरू छ, हजुरहरूले हेर्न सक्नुहुनेछ मेरो च्यानलमा। त्यसपछि यो अगाडिपट्टिको गल्ला चाहिँ मैले लिएको छु 6.5 इन्च लिएको छु। अनि पछाडिको गल्ला चाहिँ मैले लिएको छु 3 इन्चदेखि 3.5 इन्चसम्म लिएको छु है पछाडिको गल्ला। हजुरहरूलाई पनि आफ्नो नापअनुसार कटिङ गर्छु। यो चाहिँ रेडिमेड नै स्टाइलको हल्का खोलेको पछाडि त्यही सेम डिजाइनले चाहिँ मैले कटिङ गरिरहेको छु। अनि यो चाहिँ मैले बाउला पनि कटिङ गरिसकेँ। बाउला लम्बाइ आफ्नो नाप अनुसार राख्नु होला, त्यसमा चाहिँ 1.5देखि 2 इन्च प्लस गर्नुपर्छ मोता फोल्ड गर्न र माथि हाम्रो यो कुम सिलाउनको लागि यसरी। अनि आज चाहिँ मैले यो कटिङको भिडियो मात्रै अपलोड गरेको छु। यसैमा सिलाइ भिडियो अपलोड गर्दा चाहिँ एकदमै लामो र धेरै लामो हुनेछ, त्यही भएर चाहिँ मैले आज कटिङको भिडियो मात्रै अपलोड गरेको छु। अनि यो गलामा चाहिँ म पाइपिङ हालौँ कि पट्टी हालौँ कि हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला। यसमा चाहिँ मैले आज चाहिँ पाइपिङ हाल्नु मन छ, मैले यसमा पाइपिङ पनि कटिङ गरेको छु। यसरी 1.5 इन्चको छर्केपट्टि कटिङ गरेको छु। यदि हजुरहरूले चाहिँ पाइपिङ हालेको हेर्न चाहनुहुन्छ कि बिना बक्रमको कपडाको पट्टी हालेर भिडियो हेर्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला। मैले चाहिँ के विचार गरेको छु नि, यो कुर्ता सुरुवाल चाहिँ जुन मैले अहिले कटिङ गरेको छु नि, मैले कति घन्टामा चाहिँ सिलाउँदै रहेछु, 1 घन्टा 1.5 घन्टा कति घन्टामा सिलाउँदो रहेछ, त्यसको पनि भिडियो बनाउन मन छ यही कुर्ता। हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला यो भिडियो पनि कुन यसको पाइपिङ हालेर देखाउँ कि पट्टी हालेर देखाउँ।